हजुर नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम मध्यपश्चिम भ्वाइसको प्रतीक्षा गरी बस्नुभएका तपाईँ सम्पूर्ण श्रोता मित्रमा। तपाईँ यति बेला सुनिरहनु भएको छ आवाजिनको आवाज, पश्चिम नेपालको आवाज, रेडियो मध्यपश्चिम एफएम 91.4 मेगाहर्ज र इन्टरनेट अनलाइन मार्फत www.radiomp.org हाम्रो पात्रो नेपाली पात्रो, साथै रेडियो मध्यपश्चिम एफएमको अफिसियल फेसबुक पेज रेडियो मध्यपश्चिम एफएमबाट पनि कार्यक्रम एकैसाथ सुनिरहनु भएको छ। हजुर पक्कै पनि तपाईँ यति बेला सुनिरहनु भएको छ आवाजिनको आवाज, पश्चिम नेपालको आवाज, रेडियो मध्यपश्चिम एफएम 91.4 मेगाहर्ज र इन्टरनेट अनलाइन मार्फत www.radiomp.org हाम्रो पात्रो नेपाली पात्रो, साथै सामाजिक सञ्जाल फेसबुकबाट पनि कार्यक्रम यति बेला हेर्दै अनि सुन्दै हुनुहुन्छ। हामी प्रत्यक्ष रूपमा लाइभमा जोडेका छौँ, त्यहाँबाट पनि हामीलाई कार्यक्रम हेर्न र सुन्न सक्नुहुनेछ। प्रविधिबाट प्रदीप अधिकारी म तपाईँको माझमा बोलिरहेको छु। म तपाईँकै नियमित कार्यक्रम प्रस्तोता विष्णु भने बाँकी साथ तपाईँको रहेको छ। पक्कै पनि साँझ पर्ने समय छ, बिस्तारै साँझ पर्दैछ, आफ्नै काममा तल्लीन अनि व्यस्त रहनु भएको छ। जहाँ जस्तो अवस्थामा जे गर्दै भए तापनि कार्यक्रम सुनिरहनु भएको छ भने तपाईँले फोन गर्नुपर्छ। फोन गर्ने माध्यम छ 082560854 तपाईँको लागि नै खुल्ला गरेका छौँ, फोन गर्न सक्नुहुनेछ। फोन गर्नुभयो भने तपाईँसँग जोडिन्छौँ र तपाईँका प्रतिभा लिन्छौँ। उत्कृष्ट एकजनाले हामी विजेता पनि घोषणा गर्छौँ र उक्त विजेता अर्को हप्ता रेडियोसम्म आएर भलाकुसारी साथमा प्रतिभा राख्ने यो सुनौलो अवसर पनि प्राप्त गर्न सक्नुहुनेछ। तपाईँले यो कुरा यहाँबाट जानकारी गराउन चाहन्छु र तपाईँ अर्को हप्ता तपाईँको पालो रहन सक्छ। तसर्थ विजेता भएर रेडियोमा आएर माइक्रोफोन अगाडि समाउन चाहनुहुन्छ भने पालो तपाईँको छ। 082560854 तपाईँको लागि नै खुल्ला गरेका छौँ, फोन गर्न सक्नुहुनेछ। तपाईँलाई जानकारी गराइहालेँ, अघिल्लो हप्ताको साथी स्टुडियोमा आइसक्नु भएको छ। यति बेला लाइभ हेरिराख्नु भएको छ भने हामी लाइभमा पनि देखिरहेका छौँ, तपाईँले देखिरहनु भएको छ अथवा रेडियोबाट कार्यक्रम सुनिरहनु भएको छ भने हामी एकैछिन उहाँको परिचय लिन्छौँ, त्यसपछि तपाईँले थाहा पाइहाल्नुहुन्छ। र अघिल्लो हप्ता कार्यक्रम सुन्नुभएको थियो भने पनि तपाईँले नाम याद छ होला है। पक्कै पनि एकैछिन धैर्य गर्नुहोस्, हामी तपाईँको माझमा एकैछिनपछि उहाँको परिचय र उहाँको प्रतिभा लिएर आउनेछौँ। तबसम्मको लागि कार्यक्रमको शुभारम्भमा एउटा साङ्गीतिक आवाज छोड्छौँ, त्यसपछि उपस्थित हुने नै छौँ। हजुर फेरि पनि स्वागत छ कार्यक्रम मध्यपश्चिम भ्वाइसमा। तपाईँ यति बेला सुनिरहनु भएको छ आवाजको आवाज, पश्चिम नेपालको आवाज, रेडियो मध्यपश्चिम एफएम 91.4 मेगाहर्ज र इन्टरनेट अनलाइन मार्फत www.radiomp.org हाम्रो पात्रो नेपाली पात्रो, साथै रेडियो मध्यपश्चिम एफएमको अफिसियल फेसबुक पेज रेडियो मध्यपश्चिम एफएमबाट पनि कार्यक्रम एकैसाथ सुनिरहनु भएको छ भने साँझ 8 बजे रेकर्डेड कार्यक्रम विष्णु बुढाथोकी जर्नलिस्ट फेसबुक पेज र युट्युब च्यानलबाट पनि कार्यक्रम प्रत्यक्ष रूपमा हेर्न सक्नुहुनेछ। तपाईँको लागि यो सुविधा पनि रहेको छ। तपाईँ जोडिने माध्यम छ 082560854 तपाईँको लागि नै खुल्ला भएको छ, तपाईँ जोडिन सक्नुहुन्छ। तपाईँलाई जानकारी गराइहालेँ मैले अघि नै, अघिल्लो हप्ताको विजेता साथी पनि आइसक्नु भएको छ, उहाँसँग पनि हामी जोडिनुपर्छ, उहाँको प्रतिभा सुन्नुपर्छ र तपाईँको फोन कल पनि लिनुपर्छ। अर्को हप्ता तपाईँको पालो रहन सक्छ, तसर्थ तपाईँले फोन गर्नुहोला। 082560854 तपाईँको लागि नै खुल्ला गरेका छौँ। यति बेला माझमा हुनुहुन्छ अघिल्लो हप्ताको साथी, म नाम भनेन, उहाँकै मुखारबिन्दुबाट म नाम चाहिँ लिन्छु। यति बेला माझमा हुनुहुन्छ अघिल्लो हप्ताको विजेता साथी, तपाईँलाई कार्यक्रममा स्वागत छ।
हजुर धन्यवाद।
आरामै हुनुहुन्छ है?
हजुर आरामै छु भनौँ।
तपाईँको परिचयबाट सुरु गरौँ, तपाईँको शुभ नाम?
हस्, अघिल्लो हप्ता सुन्ने साथीलाई चाहिँ पक्का नै जानकारी छ को आउनु भएको छ भनेर। म चाहिँ अघिल्लो हप्ता विजेता भएको साथी घोराई 13 मौलाकोटदेखि मिलन बिन्दास मगर।
मिलनजी।
हजुर।
अनि के छ घोराई 13को खबर?
हजुर, घोराई 13को एकदमै ठिकै छ भनौँ है। अब आजभोलि अब चिसोको महिना लागेको छ, दिउँसो चाहिँ अब घाम हुन्छ, साँझ बिहान चाहिँ चिसो बढेको छ भनौँ न है।
दिउँसोमा अलिक घाम हुन्छ, बिहान अनि साँझ अलिक बढी चिसो हुन्छ क्यारे है।
हजुर।
अनि मौलागढतिर त अलिक हावा पनि चल्छ क्यारे बढी होइन, बिहान साँझ अलिक बढी नै चिसो हुन्छ होला क्या है।
हजुर। हजुर हजुर।
अनि मिलनजी, विशेष त के गर्नुहुन्छ तपाईँले?
हजुर। हजुर, विशेष चाहिँ केही गर्दैन म चाहिँ अहिले यत्तिकै घरमै बस्ने घरायसी काम भनौँ है यो।
घरायसी काम गर्नुहुन्छ।
हजुर।
विशेष त त्योभन्दा बढी ठुलो कुरा भनेको हामीलाई माया गर्नुहुन्छ होइन, एकदमै समय मिलेसम्म फोन गर्नुहुन्छ, सहभागी जनाउनुहुन्छ, खुसी लाग्छ क्या है।
हजुर एकदमै पनि। हजुर हजुर।
हुन्छ, सुरुमा अब विजेता भएर आइसकेपछि कस्तो गीत गाउनुहुन्छ भन्ने पनि लाग्न सक्छ। हामी सुरुमा एउटा तपाईँको प्रतिभा सुन्छौँ, त्यसपछि बाँकी कुरा गर्छौँ है।
हस् हस् हुन्छ।
सुरु गर्नुहोस्, सुरु गर्नुहोस्।
अघिल्लो हप्ता सुन्ने साथीले चाहिँ थाहा नै छ मैले कस्तो गीत गाएर आएँ भनेर, तर भर्खरै मात्रै रेडियो सुन्ने साथीहरूलाई थाहा छैन। अब म चाहिँ अघिल्लो हप्ता जुन गीत गाएर विजेता भएको थिएँ म त्यही गीतबाट नै सुरु गर्न चाहन्छु है। श्रद्धाञ्जली दिनेको भिड लाउला हो भिड लाउला, मलाई कात्रो नकिने ऋण लाउला, मेरो अभाव कसैले मेट्न नसकुन्। तिम्रो सहर छोडेर यति यति टाढा जान्छु कि सस्ता के लास पनि भेट्न नसकुन्। दिनेको भिड लाउला हो भिड लाउला, मलाई कात्रो नकिने ऋण लाउला, मेरो अभाव कसैले मेट्न नसकुन्। तिम्रो सहर छोडेर यति यति टाढा जान्छु कि सस्ता के लास पनि भेट्न नसकुन्। तिम्रो सहर छोडेर यति यति टाढा जान्छु कि सस्ता के लास पनि भेट्न नसकुन्। हजुर, धन्यवाद।
हजुर मिलनजी, हुन्छ, एकदमै राम्रो प्रतिभा राख्नु भएको छ है।
हजुर
सोधिहालेँ, तपाईँ गीत सङ्गीतमा लाग्नुभएको कति समय भयो?
हजुर, धेरै चाहिँ भएको छैन। अब यस्तै रेडियोहरू सुन्ने, रेडियोमा फोन गर्ने र स्टुडियोमा आएर गीत गाउन लागेको चाहिँ भएको छैन। त्यस्तै 2-3 वर्ष जति भयो।
2-3 वर्ष भयो।
हजुर, गाउँघरमा चाहिँ दाइहरूसँग अब कहिले आज पूजा, अब यस्तै तिजको अब बिहा भतेरमा चाहिँ गीत गाउने चाहिँ दाइहरूसँग गीत छोपिदिने सानैदेखि हो, बचपनैदेखि भनौँ न है।
अनि दोहोरी गाउने पनि हुन्छ नि, गाउँघरको चलन हुन्छ। कतिको दोहोरी गाउनुहुन्थ्यो पहिले?
हजुर हजुर, दाइहरूले गाउनुहुन्थ्यो, म चाहिँ गाउँदैन थिएँ।
दाउले गाएको दोहोरी पछि पछि त्यो गीत छोप्ने चाहिँ गर्नुहुन्थ्यो होइन?
हजुर हजुर, मैले चाहिँ छोपिदिन्थेँ। हजुर, अहिले अहिले चाहिँ अलिअलि आउँछ मलाई नि भनौँ न।
अहिले आउँछ, प्रयास गर्नुहुन्छ, प्रयास गर्दै जाने सफलता मिल्छ क्या है।
हजुर हजुर हजुर
अनि तपाईँले विशेष कस्ता गीत सुन्नुहुन्छ? लोकदोहोरी सुन्नुहुन्छ, आधुनिकहरू, फिल्मीहरू लगायत कस्ता गीतहरू तपाईँलाई बढी मनपर्छ?
हजुर, मैले चाहिँ सुन्न चाहिँ सबै गीतहरू सुन्छु, तर धेरै जस्तो चाहिँ अब यही लोकगीत नै सजिलो लाग्छ र राम्रो पनि लाग्छ।
गाउन
आधुनिक पनि अब राम्रो त लाग्छ, तर गाउँदाखेरि अलि अप्ठ्यारो चाहिँ हुन्छ भनौँ।
अलि अप्ठ्यारो चाहिँ हुन्छ है। गाउन सहज हुने भनेको लोकदोहोरी चाहिँ प्रायः सहज हुन्छ, त्यो हुनाले अलिक बढी मन चाहिँ पर्छ क्या है।
हजुर हजुर
अनि तपाईँलाई मनपर्ने गायक अथवा गायिकाहरू यो छ भन्ने छ कोही?
हजुर, मलाई चाहिँ अब आधुनिकमा चाहिँ प्रमोद खरेल र अन्जु पन्त मनपर्छ।
हजुर,
लोकडोरीमा चाहिँ भन्नुपर्दा चाहिँ पुष्कल शर्मा र विष्णु माझी मनपर्छ भनौँ न है।
पुष्कर शर्मा र विष्णु माझी मनपर्छ है।
हजुर
अनि विशेष त तपाईँ गीत सङ्गीतमा लाग्नु भएको छ, गीत सङ्गीत के हो जस्तो लाग्छ तपाईँलाई?
हजुर, गीत सङ्गीत भनेको चाहिँ अब मलाई चाहिँ अब के जस्तो लाग्छ भन्दाखेरि दुःख सुखमा साथ दिने एउटा के अरे दुःख सुखको साथी जस्तो लाग्छ नै, मन भुलाउने बाटो जस्तो लाग्छ मलाई गीत सङ्गीत चाहिँ।
हो, मन प्रायः आफू दुःखमा रहँदा गीत सुन्यो भने त्यो दुःख पिर अनि चिन्ता सबै हराउँछ है।
हजुर हजुर हजुर, अब गीत चाहिँ अब जतिखेर पनि सुनिन्छ, या खुसी हुने बेला पनि सुनिन्छ, हजुर, मन दुखेको बेला पनि सुनिन्छ।
एकान्तमा अरू दुःख हुँदाखेरि होइन मजाले समग्र भन्दा गीत सङ्गीत भनेको सुख दुःखको साथी भन्नुहुन्छ है।
हजुर हजुर
अनि विशेष त तपाईँ घोराइतिर मौलाकोटमा बस्नुहुन्छ, यसो भौगोलिक हिसाबले पनि अलिक टाढा, बजारभन्दा टाढा भएको क्षेत्र होइन। अब गाउँघरमा हिँडिरहँदा, गाउँ पाखा अनि भिरहरूमा गाइरहँदा अनि त्यो प्रकृतिसँग रमाइरहँदा र अहिले रेडियोमा आएर बोलिरहँदा, रेडियोको स्टुडियोबाट बोलिरहँदा कतिको भिन्नता पाउनु भएको छ अहिले?
हजुर, भिन्नता चाहिँ धेरै फरक हुन्छ। अब हाम्रो गाउँघरमा चाहिँ अब कहिले वनमा भइन्छ, कहिले घरमा। अब यहाँ चाहिँ धेरै भिन्नता छ। अब यहाँ अगाडिबाट अब कम्प्युटरहरू हुन्छ, अब शान्त त शान्तै शान्तै हुन्छ कोठा।
शान्त भए पनि प्रकृतिसँग रमाउने बानी परेको मान्छेले अलि अप्ठ्यारो चाहिँ हुन्छ क्या, अर्कै लाग्छ, तर पनि कतिको डर चाहिँ नमान्नु होला है।
हजुर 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 हजुर, अहिले अर्कै लाग्छ भनौँ न है। हजुर, डर त्रास चाहिँ लाग्दैन मलाई चाहिँ।
ठिक छ, हामी तपाईँसँग जोडिन्छ। त्यो बेला फोन कलमा कोही साथी जोडिसक्नु भएको छ, म अनि गर्छु। नमस्ते हजुर।
नमस्ते दादा।
नमस्ते हजुर, को बोल्दै हुनुहुन्छ, कहाँबाट?
घोराई 19 सैगा लेखबाट कमला पुन मगर।
कमलाजी, सञ्चारमै हुनुहुन्छ,
हजुर। हजुर, गोठालो आएर सुनिरहेको छु दादा।
कार्यक्रम सुनिराख्नु भएको छ।
हजुर,
कस्तो लाग्दैछ कार्यक्रम?
एकदम राम्रो।
राम्रो। अनि सल्लाह सुझाव पनि केही छ भने दिनुहोस् न।
हजुर
कमलाजी, हामीलाई सुन्दै हुनुहुन्छ?
हजुर हजुर, सुनिरहेको छु दादा।
ठिक छ कमलाजी, नास्ता पनि खाइसक्नु भएको छ तपाईँले?
हजुर, खाइसक्यो हजुरको भयो कि नै?
हाम्रो पनि भइसक्यो है त।
हजुर
ठिक छ कमलाजी, गोठालो हुनुहुन्छ, गाई बाख्रा अनि भैँसी चराउँदै हुनुहुन्छ क्यारे है?
हजुर,
ठिक छ, प्रकृतिसँग रमाउँदै हुनुहुन्छ। त्यो प्रकृतिसँग रमाइरहँदा हामी मिठा मिठा गीत पनि सुन्नुपर्छ आज है।
हुन्छ
हुन्छ कमलाजी, सुरु गर्नुहोस् तपाईँको प्रतिभा।
हुन्छ, म छोटोमा गीत छु है त।
हुन्छ, सुरु गर्नुहोस्।
ए माथि हेर छेउमै छ घर मेरो, निलो छानो सेतो छ घर मेरो, डाँडै फुर्के सल्लो, मायाले सम्झिराख नभुल घर मेरो, ओल्नो होइन पल्लो, छेउमै छ घर मेरो, निलो छानो सेतो छ घर मेरो, डाँडै फुर्के सल्लो, मायाले सम्झिराख नभुल घर मेरो, बोल्नु होइन पल्लो। यति नै दादा।
ओल्लो होइन पल्लो है।
हजुर,
हामी आयो भने हामी पनि झुक्किन्छौँ कि क्या हो?
झुक्किनुहुन्न?
झुक्किन्न है।
हजुर
ल कमलाजी लिन आउनुहुन्छ हामीलाई।
हजुर
हुन्छ कमलाजी, कमलाजी हुन्छ, एकदमै राम्रो प्रतिभा राख्नु भएको छ, तपाईँलाई विशेष विशेष धन्यवाद छ है त।
हजुर, हुन्छ
हुन्छ, हामीलाई अन्त्यसम्म सुन्ने प्रयास गर्नुहोला, तपाईँ पनि विजेता बन्न सक्नुहुन्छ। आजको बसीबाट छुटिनुपर्छ क्यारे, सम्झिनुहोस्।
हुन्छ। सर्पन्त हजुरको लागि, परातिम र प्रतिपति दैको लागि, विजेता हुन भएको मिलन दैको लागि भन्दै छुट्टिन चाहन्छु। नमस्कार।
छुटिन्छ, नमस्ते। हामीलाई फोन गर्नुभएको थियो कमला पुन मगर हुनुहुन्थ्यो, घोराई 19बाट हामीलाई फोन गर्नुभएको थियो। उहाँले पनि प्रतिभा राखेर गइसक्नु भएको छ। पालो तपाईँको छ, 082 560 854 तपाईँको लागि नै खुल्ला गरेका छौँ, फोन गर्न सक्नुहुन्छ। फोन गर्नुभयो भने तपाईँसँग जोडिन्छौँ, तपाईँका प्रतिभा लिन्छौँ र अर्को हप्ता तपाईँको पालो रहन सक्छ। आजको बसाइमा हाम्रो माझ हुनुहुन्छ मिलन बिन्दास मगर हुनुहुन्छ, घोराई 13को साथी हुनुहुन्छ भने अर्को हप्ता पालो तपाईँको रहन सक्छ। तसर्थ फोन गर्नुहोला। फोन गर्ने माध्यम पुरानै हो, 082 560 854 तपाईँको लागि नै खुल्ला गरेका छौँ। सामाजिक सञ्जालमा आबद्ध हुनुहुन्छ भने पनि मिठा मिठा कमेन्ट छोड्दै गर्नुहोला र युट्युबमा हेर्दै हुनुहुन्छ भने त्यहाँबाट पनि हामी उपलब्ध रहेका छौँ, त्यहाँबाट पनि हामीलाई कार्यक्रम हेर्दै र सुन्दै गर्नुभएको छ। यति बेला फोन कलमा साथी स्वागत गरी नमस्ते हजुर। फोन कलको साथी नमस्ते हजुर।
हजुर दर्शन नमस्ते, नमस्कार।
नमस्ते हजुर। बिच बिचमा कता घर हुनुहुन्छ हजुर?
म गोराचार गोगलीबाट राधा आचार्य। मैले बिर्से बेलामा सम्झे जस्तै लाग्छ हजुरलाई।
बिच बिचमा कहिलेकाहीँ बिर्सेपछि सम्झिनुहुन्छ हामीलाई। ठिक छ राधाजी,
हजुर हजुर हजुर, सन्चै आरामै हुनुहुन्छ?
एकदमै सन्चै आरामै छ क्यारे है। तपाईँ कस्तो हुनुहुन्छ?
म पनि ठिकै छु सर। मेरो तर्फबाट सन्चै आरामै हुनुहोला, राम्ररी आफ्नो शरीरको अलिक ख्याल गर्नुहोला।
ठिक छ। हस् हस्, तपाईँलाई पनि विशेष धन्यवाद छ है त।
हजुर,
हुन्छ राधाजी, नास्ता पनि खाइसक्नु भएको छ?
नास्ता पानी खाइसके पनि भन्नु पर्यो, खाएको छैन पनि भन्नु पर्यो है त।
आफ्नो लागि खाइसक्नु भएको छ, हामीलाई दिनुपर्छ भनेर खाएको छैन भन्नुभएको छ।
कस्तो जान्नु भएको छ कि फेरि?
ठिक छ, जान्छु नि, अलिकति तपाईँको मनोविज्ञान पनि बुझ्छ क्या मैले। ठीक छ, हुन्छ राधाजी, कार्यक्रममा आइसक्नु भएको छ, हामी तपाईँको प्रतिभा सुन्छौँ नि है।
हजुर, म सुनाउँछु है त।
एकदमै सुरु गर्नुहोस्।
जुन भन्यो तारा भन्यो आकाशकै जुन, जुन भन्यो तारा भन्यो आकाशकै जुन, जन्म दिने कर्म दिने मेरी आमा हुन्, जन्म दिने कर्म दिने मेरी आमा हुन्, जन्म दियौ कर्म दियौ धरतीमा ल्यायौ, जन्म दियौ कर्म दियौ धरतीमै टेकायौ, मेरी आमा धरतीमै टेकायौ, धरतीमा टेकायौ यो संसार आँखैभरि देखायौ, धरतीमा टेकायौ आमा जीवनभर मायाले देखायो, यो संसार जीवनभरि आमाले देखायो। हजुर धन्यवाद है।
हजुर राधाजी, हुन्छ, मिठो प्रतिभा राख्नु भएको छ, तपाईँलाई विशेष विशेष धन्यवाद छ है त।
हजुर हजुरलाई पनि धन्यवाद है, मुरी मुरी है त।
हुन्छ, हामीले अन्त्यसम्म सुन्ने प्रयास गर्नुहोला, तपाईँ पनि विजेता बन्न सक्नुहुन्छ, छुटिनुपर्छ क्यारे, सम्झिनुहोस्।
हजुर हस् हुन्छ त। सर्वप्रथम हजुरलाई मिठो माया सम्झना है त।
हजुर हजुर,
बिर्सिया बेलामा सम्झना गरेर फोन गर्छु, मिठो माया सम्झना छ है। अनि प्रदीप सरलाई पनि मिठो माया सम्झना छ। अघि आउने भाइ मिलन बिन्दास है, अनि बहिनी उहाँहरूलाई पनि, अरू दाईहरू सम्पूर्ण यो मध्यपश्चिम सुनेर बस्ने फोन लगाउने सम्पूर्ण मेरा प्यारा प्यारा साथीहरूलाई पनि मिठो माया सम्झना भन्दै छुट्टिन्छ। नमस्ते।
नमस्ते। हामीलाई फोन गर्नुभएको थियो राधा आचार्य हुनुहुन्थ्यो, गोगलीबाट हामीलाई फोन गर्नुभएको थियो। उहाँले पनि प्रतिभा राखेर गइसक्नु भएको छ। पालो तपाईँको नै छ, 082 560 854 तपाईँको लागि नै खुल्ला भएको छ, फोन गर्न सक्नुहुन्छ। सामूहिक सञ्जालमा रेडियो मध्यपश्चिम विष्णु गराथीको जर्नालिस्टबाट पनि कार्यक्रम हेर्दै र सुन्दै गर्नुभएको छ। विभिन्न सामूहिक सञ्जालबाट जोडिएका छौँ। तपाईँको मिठा मिठा कमेन्ट छोड्नुहोला। अन्तिममा सकेसम्म म कमेन्ट लिने प्रयास मेरो रहनेछ। 082 560 854 तपाईँको लागि नै खुल्ला छ। हाम्रो माझमा हुनुहुन्छ मिलन बिन्दास मगर हुनुहुन्छ, घोराइतिरको साथी, उहाँसँग पनि जोडिनुपर्छ। कति फोन मात्र लिएको पनि भन्नु होला क्या है। हामी एउटा फोन लिन्छौँ, त्यसपछि हामी मिलन बिन्दास मगरसँग पनि जोडिन्छौँ, किनकि उहाँको प्रतिभा धेरै सुन्नुपर्छ भन्ने चाहिँ हाम्रो उद्देश्य हो। किनभने विजेता भएर रेडियोमा आइसकेपछि धेरै प्रतिभा सुनौँ र सुनाऊ भन्ने पनि हाम्रो उद्देश्य रहन्छ। तसर्थ उहाँको प्रतिभा साथमा साथीहरूको प्रतिभा फोनबाट पनि लिन्छौँ, किनभने अर्को हप्ता हामी अर्को साथीसँग पनि जोडिनुपर्छ क्यारे। तसर्थ फोन कल पनि लिनुपर्छ बिच बिचमा। र हामीलाई माया गरेर पठाउनुभएका ती मिठा मिठा कमेन्ट, सामूहिक सञ्जालमा प्राप्त भएका ती कमेन्टलाई पनि स्थान दिनुपर्छ, अन्यथा हामीसँग रिसाउनुहुन्छ है। ती कमेन्टलाई पनि स्थान हामी यहाँबाट दिनेछौँ। तपाईँ फोन डायल गर्नुहोस् 082 560 854 तपाईँको लागि खुल्ला छ। यति बेला फोन कलमा कोही साथी जोडिसक्नु भएको छ, म उहाँसँग जोडिन्छु। त्यसपछि हाम्रो माझमा हुनुभएका मिलन बिन्दास हुनुहुन्छ, उहाँसँग पनि जोडिन्छौँ। यति बेला फोन कलमा साथी स्वागत गरेँ। नमस्ते हजुर।
नमस्ते हजुर, नमस्ते। के छ हजुर?
नमस्ते, एकदमै नमस्ते, सन्चै आराममा छौँ। तपाईँ कस्तो हुनुहुन्छ?
अनि के छ हजुर?
ठिक छ क्यारे। तपाईँ कस्तो हुनुहुन्छ?
हजुर नमस्ते।
नमस्ते हजुर, नमस्ते। ठिक छ, उहाँको फोनमा केही डिस्टर्ब छ, बोलिरहेका थियौँ त सुन्नु भएन। ठिक छ, हाम्रो माझमा हुनुहुन्थ्यो कुनै साथी गइसक्नु भएको छ। हामी मिलनजीसँग कुराकानी गर्छौँ, त्यसपछि फोन कल लिनेछौँ। मिलनजी, विशेष त फेरि विजेता भएर आइसकेपछि गीत गाउन पाउनु भएन, अप्ठ्यारो हुन्छ क्या हामीलाई पनि होइन।
हजुर
धेरै साथीले फोन गर्नुहुन्छ है।
हजुर,
हुन्छ, हामी तपाईँको अर्को एउटा प्रतिभा सुनाउन।
हस्, म चाहिँ आधुनिक गीत गाउने प्रयास गर्छु नि है, स्वरले त्यति साथ त दिएको छैन।
हुन्छ हुन्छ, प्रयास चाहिँ गर्नुपर्छ है।
हस्
सबै गीत हामी आज सुन्छौँ, लोकदोहोरीदेखि लिएर फिल्मी आधुनिक लगायतका सकेसम्म सुन्ने प्रयास गर्छौँ है।
हस्, हुन्छ।
हुन्छ, सुरु गर्नुहोस्।
तिम्रो खुसीको लागि, तिम्रो खुसीको लागि सधैँ सधैँ रुन पनि राजी छु म, सधैँ सधैँ रुन पनि राजी छु म। मलाई काँडा ठान्छौ भने माया झुटो मान्छौ भने, मलाई काँडा ठान्छौ भने माया झुटो मान्छौ भने, टाढा टाढा हुन पनि राजी छु म, टाढा टाढा हुन पनि राजी छु म, तिम्रो खुसीको लागि। पापी होइन भन्छन् माया, चोखो माया गरिरहन्छु हो, पापी होइन भन्छन् माया, चोखो माया गरिरहन्छु, आफ्नो बनाऊ या पराई जे चाहन्छौ त्यही भन्छु, आफ्नो बनाऊ या पराई, जे चाहन्छौ त्यही भन्छु, तिम्रो खुसीको लागि। हजुर, धन्यवाद।
मिलनजी, तपाईँ लोकदोहोरी त एकदमै मिठो गीत गाउनुहुन्थ्यो, अघि हामीले सुनिहाल्यौँ, र आधुनिक पनि उत्तिकै राम्रो, अझै राम्रो लाग्यो क्या मलाई, होइन?
हजुर। हजुर हजुर
यो कसरी सम्भव छ लोकविधा र आधुनिक विधालाई सँगसँगै लगाउनको लागि कतिको मिहिनेत गर्नुहुन्छ, के गर्नुपर्छ होला? यति बेला कार्यक्रम सुनेर बसिरहनु भएको साथीहरूले पनि कसरी गीत गाउनुभयो त लोकदोहोरी पनि उत्तिकै राम्रो छ र आधुनिक पनि अझै राम्रो छ भनेर पनि यति बेला कार्यक्रम सुन्नेले मूल्याङ्कन गर्नुभएको छ। कसरी सम्भव छ दुईवटा विधालाई सँगसँगै लगाउनको लागि के गर्नुपर्छ, यति बेला थोरै जानकारी दिनुहोस् त।
हजुर। फर्स्टमा त अब गीत चाहिँ एकदमै अब हृदयदेखि मनैदेखि सुन्नु पर्यो र प्रयास गाह्रो हुन्छ, धेरै प्रयास गर्नुपर्छ भनौँ न है। अब हजुर, प्रयास चाहिँ धेरै गर्नुपर्छ।
प्रयास चाहिँ गर्नुपर्छ।
अब गीतको अब लय शब्दहरू के छ, अब एउटा गीतलाई केही नभए नि तपाईँको एउटा गाउँछु भन्दाखेरि अब आधुनिक चाहिँ अब केही नभए नि 12-15 चोटि सुन्न चाहिँ पर्छ राम्रोसँग।
12-15 चोटि सुनेपछि र गीतहरूको शब्दहरू ख्याल गरेपछि गाउनको लागि चाहिँ अलिक केही सहज चाहिँ हुन्छ है,
हजुर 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 हजुर। लोकदोहोरी चाहिँ एक दुई पटक सुनेपछि चाहिँ मनमा बसिहाल्छ, आधुनिक चाहिँ अलि धेरै सुन्नुपर्छ भनौँ न है।
आइहाल्छ। अलि अप्ठ्यारो, धेरै सुन्नुपर्छ, धेरै
मान्छेले यस्तो हो, अब चासो हो कि सबभन्दा पनि, अब मान्छेले चासो गरेपछि लय गरेपछि भइहाल्छ भनौँ न है।
चासो दिनु पर्यो। त्यो गीतप्रति लगाव भयो भने अवश्य पनि सिकिन्छ, सजिलो चाहिँ हुन्छ है।
हजुर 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 एकदमै।
विशेष धन्यवाद छ, मिठा मिठा प्रतिभा सुन्न पाएका छौँ हामीले। धेरैभन्दा धेरै प्रतिभा सुन्नु भन्ने हाम्रो उद्देश्य छ। धेरै समय छ हामीसँग अझै। र म थोरै बाल्यकालतिर पनि फर्किन्छु। घरमा कतिजना हुनुहुन्छ?
हजुर, घरमा चाहिँ बुवा हुनुहुन्छ अनि भाइ चाहिँ बाहिर गएको छ भर्खरै। बहिनीहरू दुईवटा बहिनीहरूको पनि बिहे भइसक्यो। अब त्यही हो, मम्मी चाहिँ सानैमा बाल्यकालमै बित्नुभयो भनौँ न है। म 8 वर्षको थिएँ, अलिअलि याद छ मलाई।
ए, अनि तपाईँले बिहे गर्नुभयो कि छैन?
मैले गरेको छैन दाइ।
गर्नुभएको छैन। कोही कार्यक्रम सुन्ने कोही हुनुहुन्छ भने यति बेला तयार हुनुहुन्छ है त।
हजुर
ल ठिक छ, रमाइलो कुराकानी गऱ्यौँ। अनि सुरुमा तपाईँ कति उमेर कति वर्षको हुँदादेखि यो गीत सङ्गीत बुझ्नुभयो, अथवा मैले पनि गीत गाउनुपर्छ, लाखौँ श्रोताको माझमा म पनि चिनिनुपर्छ भन्ने कति उमेरदेखिबाट तपाईँले सुरु गर्नुभयो र आज यो ठाउँमा हुनुहुन्छ?
हजुर, म चाहिँ अब सानैदेखि बाल्यकालदेखि नै अब नाचगान भन्ने चाहिँ धेरै हुरुक्कै हुने, जहाँ पनि पुग्ने दाइहरूसँग पछि पछि लाएर अब यस्तो चासो गर्न लाएर चासो गर्न लागेको र अनि यो रेडियोहरूमा फोन गर्न अनि स्टुडियोमा आउनु लागेको चाहिँ धेरै भएको छैन, त्यही 4-5 वर्ष जति भयो भनौँ न है। म हजुर गीत सङ्गीततिर चासो गरेको चाहिँ पहिले त त्यति थिएन, तर नाचगान भन्ने चाहिँ धेरै मनपर्ने।
4-5 वर्ष।
तर दाइहरूले गाउँदाखेरि तिमीले पनि गर्न सक्छौ भाइ गाऊ भनेर अब उहाँहरूले हौसला दिएपछि चाहिँ अब म थाहा पाउनेबाट चाहिँ यस्तो एफएमहरूमा लागि परेँ भनौँ न है।
आफूले गीत सङ्गीत बुझ्दादेखि लिएर अहिलेसम्म लागिराख्नु भएको छ र अहिलेसम्म रेडियोहरू अथवा कुनै स्टेज कार्यक्रमहरूमा जानुभएको छ?
हजुर, रेडियोमा आएको छु र त्यस्तो कार्यक्रम स्टेजमा चाहिँ गएको छैन। एकपटक चाहिँ पोहोर साल यहीँ के अरे अमरैमा महोत्सव लाग्छ, उहाँ चाहिँ स्टेजमै गएर अब ट्र्याकमा गीत गाउने प्रयास गरेको थिएँ।
ठिक छ, स्टेजसम्म पनि जानुभएको छ, रेडियोसम्म आउनु भएको छ र आफ्नै गाउँ घरहरूमा त्यो हिमाल अनि त्यो पहाडहरूमा पनि मजाले गीत गाउनुहुन्छ है। अनि घरमा मम्मीले, बुवाले अनि दिदी बहिनीहरूले के भन्नुहुन्छ तपाईँले गीत गाइरहँदा अगाडि बढ्नुपर्छ भन्नुहुन्छ कि अथवा यो चाहिँ सम्भव छैन, अब हाम्रो आर्थिक अवस्थाले भ्याउँदैन भन्नुहुन्छ कि के छ?
हजुर हजुर
घर परिवारले कतिको साथ दिइराख्नु भएको छ तपाईँलाई?
हजुर, यस्तो हो, अब बहिनीहरू भाइहरूले चाहिँ अब राम्रै सल्लाह सुझाव दिन्छन्, राम्रो गाउनुहुन्छ गाउनुहोस् भन्नुहुन्छ। अब बुवाले चाहिँ अब त्यति चासो चाहिँ छैन गीत सङ्गीततिर, अब अलिक पुरानो मान्छे नै हुनुभयो, पुरानो मान्छेले त्यति चासो नै हुन्न।
हो।
अब त्यही हो, अब आर्थिक अवस्था चाहिँ अलि कमजोरै छ भनौँ है। त्यस्तो अब गीत सङ्गीततिर लाग्ने लगानी गरेर म आफ्नै गीत लेखेको गाउँछु भन्ने चाहिँ अहिलेसम्म छैन। हेरौँ अब भविष्यमा, अब भोलि पर्सि आउ।
कुनै अवसर आयो भने त्यो अवसरलाई चाहिँ स्वीकार्नुहुन्छ होइन?
हजुर हजुर हजुर, त्यो अवसर चाहिँ स्वीकारिन्छ र हेरौँ अब आउने दिनहरूमा अब केही गर्न सकिन्छ कि जस्तो नि लाग्छ। अब अब गीत गाएर म गीत सङ्गीततिरै लागेर गरेर खान्छु भन्ने चाहिँ छैन मनमा।
हजुर।
त्यही हो, अब आफ्नो नाम अब आफूलाई चिनाउनलाई एक दुईवटा एल्बम चाहिँ निकालौँ जस्तो नि लाग्छ कहिलेकाहीँ।
तपाईँले भनिहाल्नुभयो गीत सङ्गीतमा लागेर भविष्य बन्छ जस्तो लाग्दैन भन्नुभयो, किन यो गीत सङ्गीतमा त्यति सम्भावना नभएको हो कि अथवा तपाईँले आफूले आफै म चाहिँ गीत गाएर भविष्य बनाउन सक्दैन अथवा आर्थिक सफलता ल्याउन सक्दैन भन्ने लागेको हो कि किन यसमा भविष्य देख्नु भएन तपाईँले?
हजुर, भविष्य चाहिँ छ, अब लागि परेपछि चाहिँ अब त्यही हो, अब सबै मिल्नुपर्छ यसमा चाहिँ वातावरणहरू। अब लागि पर्छु केही गर्छु भन्ने त किन नहुनु र। अब कलाकार साथीहरू कति हुनुहुन्छ कति हामी त अब के हौँ र होइन उहाँहरूको अगाडि।
कलाकार हुनुहुन्छ, कलाकार भइरहँदा पनि त्यो कलाकारको स्थान तपाईँ आफूले लिन सक्नुपर्छ होइन।
हजुर हजुर
मिहिनेत गर्दै जानुभयो, तपाईँको स्वरमा निखारता छाउँदै गयो भने तपाईँहरूलाई गीत सङ्गीतमा अफर आउन सक्छ होइन। त्यसरी यति काठमाडौँतिर गएर गीत रेकर्ड गर्नेदेखि लिएर म्युजिक भिडियो खेल्नेदेखि लिएर विभिन्न अवसर पनि आउन सक्छ नि त। तपाईँ त्यसलाई निरन्तरता दिनुपर्छ।
हजुर हजुर
आजबाटै होइन भविष्य छैन भन्न लाग्नुभयो भने अप्ठ्यारो हुन्छ है।
हजुर, एकदमै त्यस्तो अवसर आएपछि चाहिँ अब त्यसो चाहिँ छोडिँदैन भनौँ न है। अब गीत चासो चाहिँ अब निरन्तर चाहिँ दिइरहने गीत सङ्गीतमा, अब हेरौँ कतिको सफलता पाइन्छ।
जसमा सकेसम्म चाहिँ गीत रेकर्ड गर्नेतिर पनि लाग्नुहुन्छ होइन, अवसर आयो भने।
हजुर हजुर
ठिक छ, यति बेला कार्यक्रम सुनेर कोही बसिराख्नु भएको छ भने गीत रेकर्ड गर्नु पऱ्यो भने मिलनजी हुनुहुन्छ है। आर्थिक अवस्थाले गर्दाखेरि रेकर्ड गर्न सक्नुभएको छैन। तपाईँलाई यो स्वर मनपर्छ भने हाम्रो मिलनजीलाई पनि सम्झिन सक्नुहुन्छ अथवा रेडियो मध्यपश्चिममा खबर गरेर पनि तपाईँले उहाँसँग सम्पर्क पनि गर्न सक्नुहुन्छ। ठिक छ, हाम्रो माझ हुनुहुन्छ मिलन बिन्दास मगर हुनुहुन्छ, घोराइ 13को साथी। हामी उहाँसँग जोडिरहेका छौँ र तपाईँसँग जोडिने पालो पनि छ। 082 560 854 तपाईँको लागि खुल्ला भएको छ, जोडिनु होला। जोडिनु भयो भने तपाईँसँग कुराकानी गर्छौँ र तपाईँको प्रतिभा लिन्छौँ। तपाईँको प्रतिभा सँगसँगै अर्को हप्ता तपाईँसँग जोडिने पालो पनि रहन सक्छ। त्यसो जोडिनु होला। 082 560 854 तपाईँको लागि खुल्ला भएको छ। हामी एउटा छोटोमा गीत छोड्छौँ, त्यसपछि उपस्थित हुने नै छौँ। हजुर, फेरि पनि स्वागत छ तपाईँले कार्यक्रम मध्यपश्चिम भएछ। हामी कार्यक्रमको अन्तिम अन्तिममा पनि छौँ के अरे, अब 4:47 गइसकेको छ। हामी अन्तिम अन्तिममा रहिरहँदा हाम्रो माझ हुनुहुन्छ मिलन बिन्दास मगर हुनुहुन्छ, उहाँसँग पनि हामी केही कुराकानी साथमा उहाँको प्रतिभा अझै धेरै सुनौँ भन्ने उद्देश्य हाम्रो छ। मिलनजी, हामी तपाईँसँग धेरै कुराकानी भन्दा पनि धेरै प्रतिभा सुनौँ भन्ने चाहिँ हाम्रो उद्देश्य छ।
हजुर,
तपाईँले अघि भनिहाल्नुभयो प्रमोद खरेल, अन्जु पन्थ, त्यसै गरी लिएर विष्णु माझी लगायतका, पुष्कर शर्मा लगायतका गायकहरू मनपर्छ बढी भन्नुभयो।
पुष्कर शर्मा। हजुर हजुर
उहाँको कुनै गीत सुन्न सक्छौँ हामीले?
हजुर, म चाहिँ अब पुष्कर शर्मा।
तपाईँलाई जुन सहज लाग्छ उहाँको गीत एउटा सुनाउन।
हजुर हस् हुन्छ, म पुष्कर शर्मा दाईको अब आमालाई अन्तिम चिठी भन्ने बोलको गीत गाउन चाहन्छु।
हुन्छ हुन्छ, सुरु गर्नुहोस्, छोटोमा सुनौँ है त।
हस् हस्। गइथे आमा पराईको मेलामा, पराईको मेलामा, ए आमा घर छोडेर म हिँड्ने बेलामा वचन नलाई नलाई, ए आमा हुर्कायौ बढायौ वचन नलाई नलाई, अर्को जुनी पनि आमा जन्म देऊ है मलाई। ए आमा हुर्कायौ बढायौ वचन नलाई नलाई, अर्को जुनी पनि आमा जन्म देऊ है मलाई। हजुर, धन्यवाद।
हजुर मिलनजी, हुन्छ, एकदमै मिठो मिठो गीत सुन्न पाइएको गरे आज है।
हजुर हजुर
ठिक छ, हामी समयको अन्तिममा भइरहँदा पनि मिठा मिठा गीत सुनौँ भन्ने चाहिँ हाम्रो उद्देश्य छ। हामी अन्तिममा बिदा हुने बेला एउटा गीत सुन्छौँ नै, त्योभन्दा अगाडि अब कार्यक्रमको अन्तिम अन्तिममा भइरहँदा मैले तपाईँलाई सोध्न छुटाएको केही छ, तपाईँले यस्तो केही भन्छु भन्ने लागेको केही छ?
हजुर, सोध्नुपर्ने कुराहरू चाहिँ सबै सोध्नुभयो, समयको पनि ख्याल गर्नुपर्छ। र अन्तिममा आएर दाजु चाहिँ के भन्न चाहन्छु भन्दाखेरि मलाई यहाँसम्म बोलाएर, मलाई विजेता बनाएर यहाँसम्म बोलाएर मलाई मेरो प्रतिभा राख्ने र हजुरहरूसँग भलाकुसारी गर्ने अवसर दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद। र मेरो प्रतिभा र मेरो आवाजहरू, हजुरको आवाजहरू रेडियो सेसन पुऱ्याएर साथ दिनुहुने प्रदीप दाईलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र फोन गर्ने साथीहरूलाई पनि धेरै धेरै धन्यवाद। र कतिपय आज चाहिँ अब मलाई फोन कल गरेर अब सल्लाह सुझाव चाहिँ दिनु पाउनु भएन साथीहरूले। यदि अब मलाई सल्लाह सुझाव दिन चाहनुहुन्छ, मसँग साथी बन्न चाहनुहुन्छ भने मेरो नम्बर टिप्नुहोला, सजिलो छ। म नम्बर भन्न चाहेँ, 9744484002, 9744484002मा चाहिँ कल गरेर मलाई साथी बनाउन र सल्लाह सुझाव दिन सक्नुहुन्छ भन्न चाहन्छु।
ठिक छ मिलनजी, हुन्छ, तपाईँलाई विशेष धन्यवाद छ।
हजुर
र तपाईँ मिलनजीलाई गीतसँग सम्बन्धित कुनै सल्लाह सुझाव अनि प्रतिक्रिया दिन चाहनुहुन्छ भने उहाँले छोड्नु भएको नम्बरमा फोन गरेर पनि उहाँलाई प्रतिक्रिया दिन सक्नुहुनेछ। नम्बर टिपिसक्नु भएको छ होला भन्ने हामी अपेक्षा गरेका छौँ। र मिलनजी, तपाईँलाई विशेष धन्यवाद छ, हाम्रो निम्तोलाई स्वीकारेर यहाँसम्म आइदिनु भएको छ। तपाईँलाई पनि साङ्गीतिक यात्राको फेरि पनि शुभकामना व्यक्त गर्न चाहन्छौँ।
हजुर
तपाईँको साङ्गीतिक यात्रा अझै अगाडि बढोस् भन्दै तपाईँलाई विशेष विशेष धन्यवाद व्यक्त गर्दै अन्तिममा एउटा प्रतिभासँगै छुटिनुपर्छ।
हजुर। हस्, म चाहिँ अब के अरे अर्जुन सापकोटाको चाहिँ नयाँ गीत झलीको भन्ने गीत गाउन चाहन्छु।
हुन्छ, हस्, प्रतिभासँगै हामी छुटिन्छौँ क्यारे है।
हस् हस् हुन्छ। सँगसँगै जिउला नि, जोबन दिउला नि, जोबन दिउला नि, ए जोबन दिउला नि, झलेको तिम्रो याद अलिको हिमाल भन्दा नि, झलेको तिम्रो याद अलिको हिमाल भन्दा नि, झलेको तिम्रो याद अलिको हिमाल भन्दा नि, फुल टिपिलाइदिउँ त नजिक आइदिउँ त, नजिक आइदिउँ त, ए नजिक आइदिउँ त, झलेको तिम्रो याद अलिको हिमाल भन्दा नि, झलेको तिम्रो याद अलिको हिमाल भन्दा नि, झलेको तिम्रो याद अलिको हिमाल भन्दा नि, ए अलिको हिमाल भन्दा नि। हजुर धन्यवाद।
छुटिन्छ, नमस्ते। हाम्रो माझ हुनुहुन्थ्यो यति बेला मिलन बिन्दास मगर हुनुहुन्थ्यो, अघिल्लो हप्ताको विजेता साथी।
हजुर नमस्ते।
उहाँसँग पनि हामी कुराकानी साथमा हामी उहाँसँग छुटिसकेका छौँ। अब पनि हामी पनि छुटिनुपर्छ क्यारे। छुटिनुभन्दा पहिले हामीलाई विनोद सामी सञ्जालमा कमेन्ट गर्ने सबै साथीलाई विशेष धन्यवाद छ। आज कुनै प्राविधिक कारणले गर्दाखेरि सबै साथीको कमेन्ट लिन सकेन, अर्को हप्ता तपाईँको कमेन्ट लिनेछु। आज तपाईँको कमेन्ट लिन सकेन भन्न चाहन्छु। र तपाईँलाई अर्को कुरा जानकारी पनि गराउन चाहन्छु। आज हामी कुनै पनि श्रोताले विजेता घोषणा गर्ने छैनौँ। आफ्नै प्राविधिक कारणले गर्दाखेरि हामी अर्को हप्ता तपाईँसँग जोडिने बाचा गर्दै आज हामी कुनै पनि साथीहरूलाई विजेता घोषणा गर्ने छैनौँ। अर्को हप्ता हामी नयाँ साथीको साथमा हामी उपस्थित हुनेछौँ भन्दै तपाईँ बोलेको आवाज अनि म बोलेको आवाज तपाईँ घरको रेडियो सेट इन्टरनेट अनलाइनसम्म पुर्याएर साथ दिनुहुने प्रविधिबाट प्रविधि उपाधिकारीलाई विशेष विशेष धन्यवाद दिँदै समय सञ्जाल इन्टरनेट अनलाइनमा कार्यक्रम सुनेर साथ दिनुहुने सबै श्रोता मित्रहरूलाई पनि विशेष विशेष धन्यवाद व्यक्त गर्दै अर्को हप्तासम्मको लागि म तपाईँकै नियमित कार्यक्रम प्रस्तोता विष्णु गोराथोकी पनि बिदा हुन्छु। नमस्कार।